दर्शक दिन नमस्कार। केही दिन यता हिजो आज लगायतका दिनहरूमा पानी अविरल वर्षा भइरहेको हामी देख्न सक्छौँ। पहाड खोला खोल्ची पानीले भरिएका र गाउँघर पानी परेको परेको हुनाले अलर्ट रहनुहोला। खोला खोल्चीमा बस्नुहुने व्यक्तिहरूले आफ्नो सुरक्षा अपनाउनु होला। खोलाको कुनै ठेगान हुँदैन, खोलाको कुनै बाटो हुँदैन। हामीले खोलालाई छेक्ने प्रयास त गरिन्छ नै, त्यही पनि पहाड फेदीहरूमा यदि खोला बढेर आउँदाखेरि त्यो खोलालाई छेक्न लागि राखिएको ग्याबिङ जाली लगायतका चिजहरूलाई नाङ्दै बगाउँदै पछार्दै आउने भएको हुनाले खोलामा बस्नुहुने, खोला छेउमा पहाड भिर पाखा छेउमा बस्नुहुने मान्छेले अलर्ट रहनुहोला। अघि मैले भनिगएँ तपाईँहरूलाई फेरि पनि पानीको कुनै बाटो हुँदैन, ठाउँ हुँदैन। त्यही भएर खोला खोल्चीमा बस्ने, यसरी बस्ने, जुन खोलाको छेउमा बस्ने उहाँहरूले अलर्ट रहनुहोला। यो अविरल वर्षा परेको परेकै परेको परेको छ। हिजो पनि परेको थियो, आज पनि, आज झन् आज चाहिँ झिमिकै गरेको छैन, एकदम परेको परेको छ। अनि मैले तपाईँलाई देखाउँछु, हेर्नुहोस्। अब यदि त्यो तलको जाली नभएको भए यो गाउँघर हान्थ्यो होला। अब इक्जाम्पलको लागि अब यो पुलको मुखबाट उतल यो जाली लगाएको छ। म्याक्सिमम् यो जाली 4 फुट मेबी 5 फुटको छ, तर ऊ तल्लोपट्टि त्यसको ठ्याक्क तल्लोपट्टि अलिक जाली छैन। हो यसरी नै जति सक्दो हुन्छ तपाईँहरूले तपाईँहरूको छेउमा ग्याबिङ लगाउनु होला। नगरसँग कुरा गरेर, वाडासँग कुरा गरेर अथवा टिएलओसँग कुरा गरेर, होइन भने खोला अघि मैले तपाईँलाई भनिगएँ खोलाको बाटो हुँदैन, उसले जहाँ पनि समात्नु सक्छ। जस्तै इक्जाम्पल लिनुहोस्, यताबाट यो खोला टु वे भएर गएको छ होइन, दुईवटा बाटो भएर गएको छ र पर गएर उता पहिरो लडास देखिन्छ। यसरी नै अब यताबाट पनि गयो, यता पस्नु सक्छ। त्यही भएर अलिकति तपाईँहरू अलर्ट रहनु होला। यो अविरल वर्षाले धेरै क्षति पुर्याउन सक्छ र तपाईँ देख्न सक्नुहुन्छ अझ पनि आकाश कालो, अझ पनि पानी पर्ने सम्भावना धेरै भएको हामी देख्न सक्छौँ।
कोसीहरू छ।